नमस्कार, युट्युब च्यानल महेश राज गुरु हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म आचार्य महेश पौडेल यहाँहरूलाई स्वागत गर्दछु। दर्शक महानुभावहरू, विभिन्न ज्योतिष सम्बन्धित जानकारी यहाँहरूले यस च्यानलबाट प्राप्ति गरिराख्नु भएको छ। दैनिक पञ्चाङ्ग राशीफल पनि यहाँहरूले श्रवण गरिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दै आउनुहोस्, आजको दिनको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल तदनुसार जेठ महिना 7 गते, कालयुक्त नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु तिथि रहेको छ। सौर्यमान अनुसार जेठ महिना, चान्द्रमास अनुसार वैशाख शुक्ल द्वादशी तिथि, जबकि यो द्वादशी तिथि अपराह्न 3:35 रहन्छ। तदुपरान्त भने त्रयोदशी आरम्भ हुनेछ। आज प्रदोषको शुभ समय पनि रहेको छ। सोमबार सोम प्रदोष परेको छ। आज बार भने सोमबार रहेको छ। आजको नक्षत्र चित्रा नाम गरेको नक्षत्र सम्पूर्ण दिन अहोरात्र रहनेछ। आजको योग भने सिद्धि नाम गरेको योग रात्रि 12:25 रहन्छ। तदुपरान्त भने व्यतिपात नाम गरेको योग आरम्भ हुनेछ। आजको करण भने बालव नाम गरेको करण अपराह्न 4:16 रहन्छ। तदुपरान्त भने कौलव नाम गरेको करण आरम्भ हुनेछ। आज राहुकालको समय रहेको छ। बिहान 6:55 आरम्भ भएर बिहान 8:37 लागि उक्त अवधि राहुकालको रहनेछ। राहुकालको समयमा विशेष शास्त्रको नियम अनुसार कुनै वाहन आदि खरिद नगर्नु, लामो दूरीको यात्रा नगर्नु, जग्गा जमिन या महत्त्वपूर्ण कामहरू गर्दा फेरि राहुकाललाई तर्काएर गर्नु लाभ रहनेछ। आजको शुभ समय रहेको छ बिहान 8:37 आरम्भ भएर बिहान 10:19 लागि शुभ समय रहने गर्दछ। त्यस्तै प्रकारले दिनमा लाभ समय रहेको छ अपराह्न 3:25 आरम्भ भएर 5:25 लाभ समय रहने गर्दछ। यो थियो मुहुर्तादि प्रकरण अन्तर्गत शुभ समयका बारेमा यहाँहरूको समक्ष जानकारी दिए भने अब आउनुहोस् यात्रातर्फ प्रस्थान गरौँ। आज ग्रह गोचर अन्तर्गत कुन दिशालाई विशेष यात्राको लागि बल प्राप्ति भएको छ। आज पूर्व दिशा विशेष बल प्राप्ति रहेको छ, बलवान रहेको छ। यदि पूर्व दिशाको यात्रा गर्दै हुनुहुन्छ भने तत् यात्रा तपाईँको लागि सुखदायक मङ्गलदायी रहने गर्दछ। दक्षिण यात्रा मध्यम अवस्थामा रहेको छ। यात्रादि क्रममा भने दही र महको सेवन भने अवश्य गर्नुहोला। यदि विपरीत पश्चिम र उत्तरको यात्रा गर्दै हुनुहुन्छ भने कष्टका योगहरू बनेका छन्। त्यसमा विशेष गरेर भगवती दुर्गा पराम्बिकाको स्मरण गरेर यात्रा गर्नुभयो भने यात्रामा अमङ्गल हरण भएर जान्छ। दर्शक महानुभाव, यो थियो पञ्चाङ्गको बारेमा यहाँहरूको समक्ष तिथिमिति नक्षत्र आदि योग प्रभाव र मुहुर्तको बारेमा जानकारी राखिसकेको छु भने अब आउनुहोस् राशिफलमा प्रवेश गरौँ। आज मेषदेखि मीन पर्यन्त ग्रह गोचर स्थिति के कस्ता बनिराखेका छन्। सर्वप्रथम मेष राशिबाट अगाडि बढौँ। आज मेष राशिवाला जातकहरूका लागि ग्रह स्थिति त्यति बलवान देखिएका छैनन्। शारीरिक ऊर्जामा कमी आउनेछ, मनमा अप्रसन्नता छाएर जानेछ, व्यर्थ चिन्ता अधिक मात्रामा रहने गर्दछ। त्यस्तै प्रकारले कुनै शत्रु पक्षबाट बाधित हुनुपर्ने स्थितिहरू मेष राशिवाला जातकहरूलाई देखा परेको छ। स्वस्थतामा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। आजको दिनमा भाग दौड अधिक र टेन्सन अधिक रहनेछ। मेष राशिवाला जातकहरूका लागि सवारी साधन चलाइराख्नु भएको छ भने धैर्यता स्थिरताको साथमा सवारी साधन चलाउनुहोला। केही हल्का चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिराखेका छन्। मेष राशिवाला जातकहरूले यदि प्रातःकाल समयमा हनुमानजीको स्मरण गरेर घरबाट निस्किनुभयो भने लाभ रहने गर्दछ। आज कुनै चरा चुरुङ्गीहरूलाई थोरै जल अर्पण गर्नुहोस्, जल खुवाउनुहोस्, अनाज खुवाउनुहोस्, राम्रो रहने गर्दछ। मेष राशिवाला जातकहरूले विशेष गरेर सतर्कताका साथमा आफ्नो कार्यहरूलाई निरन्तरता दिइराख्नुहोला। आज मेष राशिवाला जातकहरूका लागि भने हल्का रातो रङको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूका लागि आज भने 3 रहेको छ। भाग्यस्थिति र परिस्थितिका कुरा गर्दाखेरि आजको दिनका लागि भाग्यस्थिति या भाग्य परिणाम लगभग तपाईँका लागि 50% बनिराखेको छ। केही मेहनत केही कष्ट आज देखिएका छन्। वृष राशि। वृष राशिवाला जातकहरूका लागि आज के कस्ता योगहरू बनिराखेका छन्। पढाइ तथा प्रेममा सफलता प्राप्तिका मजबुत योग बनिराखेको छ। मन प्रसन्न रहन्छ। रचनात्मक कलाकृतिमा भने रुचि रुझाव बढेर जानेछ।
चारैतिरबाट खुसीका माहौल वातावरण बन्नेछन्। वृष राशिवाला जातकहरूका लागि आज हौसलामा वृद्धि, पराक्रममा वृद्धि र भाग्यमा वृद्धि, तीन वृद्धिका योगहरू देखिएको हुनाले आज तपाईहरूले विशेष ऊर्जाको साथमा आफ्नो कार्यहरूलाई निरन्तरता दिइराख्नुहोला। पारिवारिक खुसीका योगहरू पनि बनिराखेको छ। केही समय परिवारका सदस्यको साथमा भने छोटो यात्रा, मिठो यात्रा अवश्य गर्नुहोला। वृष राशिवाला जातकहरूका लागि आज समग्र दिनमा भने यहाँहरूले केही मिष्टान्न चिजहरू कुनै मठ मन्दिरमा अर्पण गर्नु लाभ रहने गर्दछ। वृष राशिवाला जातकहरूका लागि गुलाबी रङको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि 2 रहेको छ। भाग्यस्थिति र परिणामका कुरा गर्यो भने 81% सुखद भाग्यका योग आजको दिनमा देखिएको छ। मिथुन राशि। मिथुन राशिवाला जातकहरूका लागि भने ग्रह स्थिति तपाईँका केन्द्रवर्ती भएका छन्। तदनुसार केन्द्रमा रहेका ग्रहले तपाईँलाई विशेष लाभ दिने योग बनाइराखेका छन्। आजको दिनमा चारैतिरको वातावरण तपाईँका लागि सकारात्मक लिएर आउँदछ। मन प्रसन्न रहने गर्दछ। कुनै लामो समयबाट योजनारत रहेका कार्यहरू सफलताको साथमा अगाडि बढेर जानेछन्। भाग्यले निरन्तरता तपाईँलाई साथ दिनेछ। पारिवारिक स्थितिमा खुसी बढेर जानेछ। मित्रादिबाट भने पूर्णतः लाभ तपाईँलाई प्राप्ति रहने गर्दछ। आजको दिनमा भने कुनै सेयर सम्बन्धित इन्भेस्टमेन्टबाट भने मिथुन राशिवाला जातकहरूका लागि विशेष लाभ रहने गर्दछ या व्यापारिक वर्गबाट पनि लाभ प्राप्ति रहन्छ या बिजनेसबाट पनि लाभ प्राप्ति रहनेछ। मिथुन राशिवाला जातकहरूका लागि समग्रमा एकावृत्ति हनुमान चालिसाको पाठ गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँहरूका लागि आज 3 रहेको छ। भाग्य स्थिति र भाग्य परिणामका कुरा गर्यो भने मिथुन राशिवाला जातकहरूका लागि भने आज हरियो रङको प्रयोगका साथमा यहाँहरूका लागि भाग्य परिणाम बनिराखेको छ। लगभग 85% सुखद भाग्यका योग देखिएको छ। कर्कट राशि। कर्कट राशिवाला जातकहरूका लागि भने आज लामो दूरीको यात्राका योगहरू बनिराखेको छ। कुनै प्लानिङ अन्तर्गतका यात्रा केही छन् भने थप यात्राहरूमा तपाईँलाई सकारात्मक परिणाम प्राप्ति रहने गर्दछ। यात्रा सुखद रहनेछ, यात्रा प्रगतिशील रहने गर्दछ। अपर्च्युनिटी र अवसरहरूका साथमा तपाईँका यात्रा मङ्गलदायी रहने गर्दछन्। त्यस्तै प्रकारले भने कर्कट राशिवाला जातकहरूका लागि आकस्मिक धन लाभ, आकस्मिक धनमा वृद्धिका योगहरू बनिराखेको छ। पारिवारिक व्यक्तित्वको भने स्वस्थतामा सुधारका योग बनिराखेको छ आज कर्कट राशिवाला जातकहरूका लागि। यदि कर्कट राशि यहाँको छ भने विशेष ओम नमः शिवायको जप गर्नु लाभदायक रहने गर्दछ। यहाँहरूका लागि क्रिम कलरको प्रयोग शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि आज 8 रहेको छ। भाग्य स्थिति र परिणामको कुरा गर्यो भने कर्कट राशिवाला जातकहरूका लागि 75% सुखद भाग्यका योग देखिएका छन्। सिंह राशि। सिंह राशिवाला जातकहरूका लागि भने केही कष्टका योगहरू बनिराखेको छ। दाँत, घाँटी, नाक सम्बन्धित केही समस्या आजको दिनमा तपाईँको रहन सक्ने सम्भावना बनिराखेको छ। आफ्नो बोलीमा भने विशेष ध्यान दिनुपर्ने हुन्छ। आज सिंह राशिवाला जातकहरूका लागि भने वाकहीनता रहने गर्दछ, अर्थात् बोलीले कसैलाई असर पार्न नसक्ने स्थितिहरू बनिराख्दछ। तर तदनुसार आफूले बोल्दा विचार दिनुहोला। आज सिंह राशिवाला जातकहरूका लागि अन्न स्थिति भने मध्यम अवस्थामा रहेको छ। केही मेहनत आजको दिनमा अधिक रहन्छ, परिश्रम अधिक रहने गर्दछ। कार्यशैलीमा भने ऊर्जा कम नै रहने गर्दछ। तदनुसार सिंह राशिवाला जातकहरूले आलस्यतालाई परित्याग गरेर अगाडि बढ्नुहोला। आज सिंह राशिवाला जातकलाई केही हदसम्म सुखका योगहरू थोरै देखिएका छन्, जो पारिवारिक स्थितिबाट केही सुखका योग बनिराखेका छन्। सिंह राशिवाला जातकहरूलाई अनायास केही कुराहरूबाट अलिकति टेन्सन रहन सक्छ, ध्यान दिनुहोला। सिंह राशिवाला जातकले भगवान सूर्यलाई जल अर्घ प्रदान गर्ने र ओम आदित्याय नमः यो मन्त्रको जप गर्नु लाभ रहन्छ। आजको दिनमा भेली या सक्खरको दान लाभदायक रहने गर्दछ। सिंह राशिवाला जातकहरूका लागि आज समग्र दिन मध्यम अवस्थामा रहेको हुनाले केही रातो रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 5 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने 50% भाग्यका योग बनिराखेको छ।
कन्या राशि। कन्या राशिमा गोचरत चन्द्रमाको प्रभावले र केही ग्रहका प्रभावले गर्दा फेरि निकै आज परिवर्तनशील योग देखिएका छन्। ऊर्जा शक्तिले भरिपूर्ण रहने गर्दछ। मन मस्तिष्कबाट भने तपाईलाई पूर्णतः बनाउँदछ। आजको दिनमा सोचेका काम द्रुत गतिमा अगाडि बढेर जानेछन् र साथसाथै उक्त आजको दिनको वातावरण पनि तपाईको लागि स्वच्छ र सकारात्मक रहने गर्दछ। आजको दिनमा आनन्द प्राप्ति रहने गर्दछ। कुनै मित्रादिबाट लाभ प्राप्तिका साथसाथै केही सहयोगका भावना पनि तपाईलाई रहने गर्दछ। आज कन्या राशिवाला जातकहरूका लागि समग्र दिन शुभदायक र मजबुत देखिएको छ। कन्या राशिवाला जातकहरूले आज विशेषतः यहाँहरूले ओम नमः शिवायको जप गर्नु, भगवान शिवजीलाई दुध, बिल्वपत्र र हरियो दुबो अर्पण गर्नुभयो भने लाभ रहने गर्दछ। आज कन्या राशिवाला जातकहरूका लागि केही द्रव्य भने असहाय व्यक्तिहरूलाई धनको सेवा गर्नु लाभदायक रहने गर्दछ। कन्या राशिवाला जातकहरूका लागि आज समग्रमा दिन ऊर्जावान बनिराखेको छ। यहाँहरूले भने आज गुलाबी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कन्या राशिवाला जातकहरूका लागि 86% सर्वाधिक शुभ भाग्यका योग बनिराखेका छन्। तुला राशि। यदि यहाँहरूको तुला राशि छ भने आज दिन अनुकूल रहनेछ। परिस्थिति तपाईँका पक्षमा रहने गर्दछ। आजको दिनमा भने सकारात्मक सूचना प्राप्तिका योगहरू बनिराखेको छ। व्यापार, व्यवसाय, कृषिजन्य स्थितिबाट भने पुनः तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। एकाउन्ट या एकाउन्टिङ सम्बन्धित कार्यबाट पनि पूर्ण लाभका योगहरू देखिराखेको छ। एजुकेसन क्षेत्रमा आबद्ध हुने विद्यार्थीवर्गहरूको लागि भने आज विशेष तपाईँका लागि यही सकारात्मक सोचका साथमा अगाडि बढ्नु लाभ रहने गर्दछ या कुनै एक्स्ट्रा सिप सिकेर राख्नु तपाईँको लागि महत्त्वपूर्ण रहने गर्दछ। त्यसबाट लाभ आगामी समयमा प्राप्ति हुनेछ। कुनै नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। तुला राशिवाला जातकहरूका लागि आज समग्र दिन मङ्गलदायी शुभदायी बनिराखेको छ। आज तुला राशिवाला जातकहरूले भने हल्का ध्यान दिनुपर्ने हुन्छ। टाउको सम्बन्धित केही पीडाहरू रहन सक्छ। शारीरिक ऊर्जालाई विशेष ध्यान दिनुहोला। तुला राशिवाला जातकहरूका लागि भने आज समग्र दिनमा यहाँहरूले खरानी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईँको लागि 5 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने लगभग 72% मध्यम सुखदायी भाग्यका योग बनिराखेका छन्। वृश्चिक राशि। वृश्चिक राशिवाला जातकहरूका लागि के कस्ता योगहरू देखिएका छन्? आजको दिनमा वृश्चिक राशिवाला जातकहरूका लागि सन्तान पक्षबाट लाभ रहने गर्दछ। आफ्नो कुटुम्बादि पक्षबाट पुनः सहयोग प्राप्तिका योगहरू बनिराखेको छ। आजको दिनमा भने अनुहारमा कान्ति र मनमा शान्तिका साथमा केही नयाँ उमङ्गको साथमा अगाडि बढ्ने योजना देखिराखेको छ। मन प्रसन्न रहने गर्दछ। चारैतिरबाट केही प्रशंसा भने तपाईँको बढेर जान्छ। वृश्चिक राशिवाला जातकहरूका लागि दिन सकारात्मक रहेको छ। आजको दिनमा खेलकुद सम्बन्धित विषयवस्तुबाट रुचि बढेर जाने र लाभ प्राप्तिका योगहरू पनि बनिराखेको छ। वृश्चिक राशिवाला जातकहरूका लागि समग्रमा आजको दिनमा हरियो रङको प्रयोग शुभ रहनेछ। शुभ अङ्क तपाईँहरूको लागि भने आज 9 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने वृश्चिक राशिवाला जातकहरूका लागि 80% भाग्यको योग देखिएका छन्। धनु राशि। धनु राशि यहाँहरूको छ भने केही कुराहरूमा विशेष ध्यान दिनुहोला। आर्थिक नोक्सान हुन सक्ने सम्भावना बनिराखेका छन्। धनु राशिवाला जातकहरूका लागि शत्रु पक्ष हावी हुने योगहरू देखिराखेको छ। आजको दिनमा सवारी साधन चलाउँदा पनि सतर्कता अपनाउनुहोला। आफ्नै नजदिकका व्यक्तित्वबाट भने घात हुन सक्ने सम्भावना बनिराखेको छ। कुनै सुन चाँदी या आभूषण आदि हराउन सक्ने सम्भावना पनि धनु राशिवाला जातकहरूका लागि देखिराखेको हुनाले विशेष डकुमेन्टदेखि लिएर अन्य आफ्नो महत्त्वपूर्ण सामग्रीको लापरवाही नगरिकन सुरक्षा गर्नुहोला। धनु राशिवाला जातकहरूले आज विशेषतः हनुमानजीको दर्शन गर्नु लाभदायक रहने गर्दछ। त्यस्तै प्रकारले धनु राशिवाला जातकहरूले ओम नमो भगवते वासुदेवायको मन्त्र जप यहाँहरूको लागि लाभदायक रहने गर्दछ। धनु राशिवाला जातकहरूले आज समग्र दिनमा भने यहाँहरूले केही खरानी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क 1 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने धनु राशिवाला जातकहरूका लागि आज समग्रमा 55% कठिन भाग्यका योग देखिएका छन्। मकर राशि।
मकर राशिवाला जातकहरूका लागि आज चन्द्रमा प्रकाशवान भएर तपाईका लागि गोचरत स्थितिमा बलवान देखिएका छन्। तदनुसार यात्राका योगहरू बन्नेछ। मन प्रसन्न रहने गर्दछ। मकर राशिवाला जातकहरूका लागि निरन्तरता अवधिबाट केही सोचेका प्लानिङहरू सकारात्मक तरिकाले अगाडि बढ्दछन्। कार्यसिद्धिका योगहरू बनिराखेको छ। जबरजस्त पराक्रममा वृद्धिका योगहरू आज मकर राशिवाला जातकहरूका लागि देखा पर्नेछ। आजको दिनमा ऊर्जा शक्ति भरपूर रूपमा रहने गर्दछ। या कुनै गभर्मेन्ट सेक्टरमा आबद्ध हुने व्यक्तित्वहरूको लागि भने शुभ सङ्केत र शुभ समाचार प्राप्तिका योगहरू बनिराखेको छ। मकर राशिवाला जातकहरूले आज समग्र दिनमा भने फिस या माछाहरूलाई दाना खुवाउनु लाभदायक रहने गर्दछ। कुनै जलाशयमा गएर थोरै आटाको दाना बनाएर खुवाउन सक्नुहुनेछ। मकर राशिवाला जातकहरूले आज समग्रमा भने यहाँहरूले हल्का केसरी रङको प्रयोग गर्नु शुभ रहन्छ। शुभ अङ्क तपाईहरूका लागि आज 7 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मकर राशिवाला जातकहरूका लागि आज समग्रमा 75% भाग्यको योग देखिएको छ। कुम्भ राशिवाला जातकहरूका लागि भने स्वस्थतामा भरपूर ख्याल राख्नुहोला। जङ्क फुडबाट टाढा रहनुहोस्। अनावश्यक यात्रा नगर्नुहोला। अनावश्यक खर्चबाट टाढा रहनुहोस्। सकेसम्म सोचबुझका साथमा निर्णय लिएर नै अगाडि बढ्नु तपाईँको लागि लाभदायक रहन्छ। आकस्मिक आफूले गरेका योजनाबाट घाटा रहन सक्ने सम्भावना देखिएका छन्। तदनुसार उच्च व्यक्तित्वहरूसित सल्लाह भने अवश्य लिनुहोला। कुम्भ राशिवाला जातकहरूका लागि हनुमानजीको दर्शन या शनि भगवानको दर्शन लाभदायक रहने गर्दछ। आज समग्र दिनमा कालो वस्तुहरूको दान विशेष नगर्नुहोला। आज सकेसम्म तपाईले सेतो चिजको विशेष दान गर्न सक्नुहुनेछ। मिश्री या कपुरको दान लाभदायक रहने गर्दछ। कुम्भ राशिवाला जातकहरूका लागि आज समग्रमा क्रिम कलरको प्रयोग लाभदायक रहने गर्दछ। शुभ अङ्क तपाईहरूका लागि 4 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने कुम्भ राशिवाला जातकहरूका लागि आज समग्र दिनमा यहाँहरूका लागि 50% भाग्यको योग बनेको हुनाले केही सङ्घर्ष देखिएको छ। मीन राशिवाला जातकहरूका लागि धन आगमनमा शुभ सङ्केत देखिएका छन्। व्यापार व्यवसायमा आबद्ध हुने व्यक्तित्वहरूको लागि जबरजस्त नतिजा प्राप्ति रहनेछ। आजको दिनमा भने सोचे अनुरूपका कार्यमा लाभ रहने गर्दछ। पारिवारिक व्यक्तित्वहरूका लागि आजको दिनमा सुखका योगहरू देखिराखेको छ। यश बढेर जाने, कीर्ति बढेर जाने, केही नयाँ अवसरहरू प्राप्त रहन सक्ने सम्भावना पूर्णतः देखिएको छ। मीन राशिवाला जातकहरूले गुरु दर्शन, गुरु आशीर्वाद अवश्य लिनुहोला। आज मीन राशिवाला जातकहरूका लागि ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जपको साथमा घरबाट बाहिर निस्किनु लाभदायक रहने गर्दछ। मीन राशिवाला जातकहरूका लागि समग्रमा आजको दिन यहाँहरूले केही ओरेन्ज रङको प्रयोग गर्नु लाभदायक रहन्छ। शुभ अङ्क तपाईहरूका लागि आज 12 रहेको छ। भाग्य स्थिति र परिणामका कुरा गर्यो भने मीन राशिवाला जातकहरूका लागि आज समग्रमा 83% भाग्यको योग देखिएका छन्। दर्शक महानुभावहरू, यो थियो मेषदेखि मीन पर्यन्त यहाँहरूको समक्ष राशिफल प्रस्तुत गरे। कहाँ के कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ, सतर्कता कहाँ अपनाउनु पर्ने हुन्छ, यस विषयका सम्पूर्ण कुराहरू यहाँहरूले राशिफलमा प्राप्ति गरिसक्नु भएको छ। यति भन्दै यहाँहरूको समक्षबाट म आचार्य महेश पौडेल अबको समय बिदा लिँदछु। यहाँहरूको दिन मङ्गलमय बनोस्, शुभ बनोस्। जय श्री राम।